छोटो समयमै उदाएर संसदको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको दोस्रो पटकको सत्ता यात्रा पनि सकिएको छ। पहिलो पटक एक महिना सरकारमा टिकेको रास्वपा दोस्रो पटक भने करिब 4.5 महिनामै प्रतिपक्षीको बेन्चमा पुगेको हो। 2079 पुस 10मा एमाले माओवादी नेतृत्वको गठबन्धनमा पहिलो पटक मिसिएको रास्वपाले सभापति रवि लामिछानेको नागरिकता विवादका कारण सरकारबाट हात धुनु परेको थियो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनःप्राप्तिका लागि कानुन बमोजिम प्रक्रिया पूरा नगरेको सर्वोच्च अदालतको ठहरपछि लामिछाने 2079 माघ 13 गते उपप्रधान एवं गृहमन्त्री, सांसद र पार्टी सभापति पदबाट मुक्त भएका थिए। त्यसपछि रास्वपाले प्रतिपक्षीमै बस्ने निर्णय लिएको थियो। तर 2080 फागुन 21 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको सहकार्यलाई तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि रास्वपाको पुनः दोस्रो पटकको सत्ता यात्रा सुरु भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्रीको नेतृत्व सम्हाल्दै रवि लामिछानेको रास्वपा सरकारमा सहभागी भएको थियो। तर कंग्रेस र एमाले मिलेर भर्खर मात्र नयाँ सत्ता समीकरण बनाएपछि रवि लामिछाने नेतृत्वको रास्वपाको दोस्रो पटकको सत्ता यात्रामा पनि पूर्णविराम लागेको हो। दोस्रो पटक सरकारमा सहभागी हुँदा रास्वपाले उपप्रधान सहित गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाएको थियो, जसमा सभापति लामिछानेले उपप्रधान सहित गृह, सुमना श्रेष्ठले शिक्षा, विराज भक्त श्रेष्ठले खेलकुद र डीपी अर्यालले श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। कार्यकालभरि नै विवादै विवादका केन्द्रबिन्दु बनेका रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरूको अध्ययन गरेर अनुसन्धान अघि बढाउन नेपाल प्रहरीसँग आग्रह गरेका छन्। गृह मन्त्रालयबाट बाहिरिने क्रममा आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै आफू मन्त्री भएकोले कुनै प्रभाव परेको भए आजैबाट अनुसन्धान र अध्ययन प्रक्रिया अगाडि बढाउन सकिने बताएका हुन्। लामिछानेले आफूले सरुवा र बढुवा कुनै व्यक्ति विशेषलाई हेरेर नगरेको बताउँदै आफूले नेपाल प्रहरीमा कुनै पनि विधि मिच्ने काम नगरेको जिकिर समेत गरेका छन्।
विषय त मेरो विषयमा नै धेरै कुरा उठेका छन्, उठ्छन्, हिजो पनि उठेका हुन्। मैले आजसम्म, यहाँहरू सबै यहीँ साक्षी हुनुहुन्छ, मैले आफ्ना विषयमा यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर न कहीँ निर्देशन दिएको छु, न कसैलाई सरुवा गर्नुहोस् भनेको छु। मेरो फाइल कहाँ रहेछ भनेर न मैले कुनै माध्यमबाट कहिले मन्त्रालयमा मैले पुर्याएको छु। तर पनि मन्त्री भएको कारणले तपाईँहरूलाई केही अप्ठ्यारो परेको रहेछ भने आजैबाट मेरा विषयमा गहन अध्ययन, गहन अनुसन्धान गर्नुहोस्।
सभापति रवि लामिछाने सहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालेकी सुमना श्रेष्ठ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्हालेका डीपी अर्याल र युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेका विराज भक्त श्रेष्ठ समेत मन्त्रालयबाट बाहिरिन बाध्य भएका छन्। केही गरेर देखाउने हुटहुटी लिएर सरकारमा गएका रास्वपाका मन्त्रीहरूले समग्रमा सुधारको संकेत देखाए पनि त्यसले पूर्णता पनि पाउन सकेन। अब रास्वपाले प्रतिपक्षीको बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नेछ।